विशेष गरी यो अहिलेको पछिल्लो 2072 को संविधान आइसकेपछि यो न्यायिक समितिलाई चाहिँ संवैधानिक संस्था चाहिँ बनायो। त्यो बनाइसकेपछि हामीले के गर्न पाउने, के गर्न नपाउने, के गर्न मिल्ने, के गर्न नमिल्ने भनेर हामीले प्रत्येक अघिल्लो वर्ष केही हामीले मेलमिलापकर्ताहरू थप तालिम गरायौँ। अहिले त्यही सिलसिलालाई पुनर्ताजगी गराउनको निम्ति चाहिँ प्रत्येक वर्ष हामीले वर्षको एकपटक चाहिँ यो तालिम गराउने गरेका छौँ। त्यही अनुसार यो कार्यक्रम आज भइरहेछ। आजको कार्यक्रमको मुख्य कुरा चाहिँ के हो भने हामी विभिन्न वार्डमा छौँ, हाम्रा विभिन्न भूगोलमा के के समस्या परेका छन्, मिलाउन सकिएको छ कि छैन, मिलाउँदा के के समस्या परेका छन् भन्ने चाहिँ यहाँ पढाउने भन्दा पनि अन्तरक्रिया गरेर तपाईँहरूलाई परेको समस्याहरू राख्ने, कुन काममा के गरी न्याय दिने भन्ने विषयमा चाहिँ यहाँ छलफल गर्न आज जरुरी छ। त्यही हिसाबले यो कार्यक्रम आयोजना गरिएको छ। तपाईँहरू सबैले आजको समय चाहिँ पुरा समय दिएर आइ गएँ, हाजिर गरेँ भनेर फर्किने भन्दा पनि भोलि हाम्रो व्यवहारमा पर्ने अप्ठ्याराहरूको बारेमा चाहिँ आज सिकेको कुराले चाहिँ कम्तीमा पनि हामी बाँचुन्जेल हाम्रो गाउँ टोल समाजलाई सिकाउने कुरामा सहयोग पुग्छ भन्ने हिसाबले कार्यक्रम आयोजना भएको छ। त्यसै भएर अब यो कानुन भनेको चाहिँ कस्तो कुरा रहेछ भने काठमाडौँ जिल्ला अदालतमा अघि मेयर साहबले भने जस्तै सन्दीप लामिछानेलाई मुद्दा हरायो, फेरि जितायो, अब कुन चाहिँ ठिक हो त? यस्तो चाहिँ बुझ्न नसक्ने कठिन कुरा रहेछ कि यो जे गर्दा पनि मिल्ने, त्यो जो निर्णय गर्ने ठाउँमा छ उसको विवेकमा चाहिँ न्याय पाउने चाहिँ हाम्रो नेपालको कानुन छ। त्यसो भएको हुनाले हामीले त्यो विवेकपूर्ण निर्णय गर्ने कुरामा पनि अन्यायमा चाहिँ कोही कसैलाई नपार्ने गरी काम गर्नुपर्छ। हामी विभिन्न वडाहरूमा छौँ। अहिले चाहिँ के के समस्याहरू चाहिँ के देखियो भने 121 जना मेलमिलापकर्ता हुनुहुन्छ। हाम्रो 16 वार्डमा मेलमिलाप केन्द्र छ, तर केही केही चाहिँ त्यो अधिकारै नभएका मुद्दा पनि वडामा ओगटेर राखेको चाहिँ सूचना प्राप्त छ। उदाहरणको निम्ति कुनै एउटा वार्डमा न्यायिक समितिले पनि फैसला गर्न पाउँदैन, सिफारिस गर्न पाउँछ, सम्बन्ध विच्छेद जस्तो मुद्दा पनि हामी मिलाउँछौँ भनेर जन्म दर्तादेखि लिएर बिहा दर्तादेखि लिएर सबै राखिदिने पनि कुरा भएको छ। त्यो कसको वार्डमा पत्ता लगाउनु होला, सबै वडामा वडा अध्यक्षज्यूहरूलाई सोध्नु होला। त्यस्तो काम पनि भएको छ। जे कुरा मेरो अधिकार छैन भने त्यो काम गर्नुहुन्न। जुन कुरा कानुनले निषेध गरेको छ हामीले पनि सम्बन्ध विच्छेद गर्ने चाहिँ छलफल गराउँछौँ, सम्झाउँछौँ। मान्नु भएन दुवै पक्ष भने हामी चाहिँ तपाईँ अदालत जानुहोस् भनेर सिफारिस गर्छौँ। त्यसो भएको हुनाले हामीले कानुनले निषेध गरेका काम गर्न पनि भएन। कानुनले तोकेको काम गर्ने कुरामा पनि उदाहरणको निम्ति दुईजना मान्छे, एकजना मान्छेले जग्गा मेरो मिच्यो भनेर आयो, हामी अमिन लिएर गएर जग्गा छुट्याइदिन्छौँ, अनि त्यो जग्गा मिच्ने मान्छेले छोड्दैन। हाम्रो कार्यान्वयनमा समस्या छ। त्यस्तै एकजना मान्छेले एकजना कसैसँग 10 लाख पैसा लिनु छ भने म तिर्छु, यति समय भागा मिलाइदिनुहोस् भन्छ, कागज लेख्छन्, तर त्यो तोकिएको समय पैसा तिर्दैन। कार्यान्वयनको चाहिँ न्यायिक समितिलाई चाहिँ मेलमिलापहरूलाई केन्द्रहरूलाई चाहिँ यो हामीलाई कार्यान्वयनको समस्या चाहिँ चलेको छ। विशेष गरेर त्यसैमा आज तपाईँहरू सबैले जोड दिएर त्यही विषयमा बढी छलफल गर्नुभयो भने भोलिका दिनमा तपाईँहरूले गर्ने काममा पक्का पनि सहयोग पुग्नेछ भन्ने कुरा राख्दै यो आजको कार्यक्रमको उद्घाटन सत्र यहीँ समापन भएको कुरा जानकारी गराउँछु। हस्त, धन्यवाद, नमस्कार।
तपाई अहिले हेर्दै हुनुहुन्छ बिप्स मिडिया।